21औं शताब्दीको मान्छे होइन, मैले अघि भने एक दिन जन्मेपछि मर्नै पर्छ। केही वर्ष बाँच्दाखेरि त्यत्रो शास्तिका साथ कसरी बाँच्ने? गाडी त राम्रो किनेको छ, भर्खर आएको इन्टरनेसनल मार्केटमा, कुदाउँदै जाँदा हिलै हिलोमा कुदाउनु पर्ने, बोकेर लानुपर्ने, बाँसमा आइजायो भने। हाम्रो देशमा हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सबै कुरा भएर पनि हामी किन गरिब भयौँ? त्यो कारण केही छ होला। यही प्रश्नले गर्दाखेरि वास्तवमा म एउटा होइन आफ्नो पेटको लागि अफगानिस्तान, इराक गएको मान्छे, त्यही एउटा प्रश्नले गर्दाखेरि म आज तपाईँहरूको सामुन्ने उभिएर यत्रो धेरै माला र खदा फेटा है, अघि अर्को हुँदाहुँदै फेरि अर्को फेटा लाउने एउटा स्थानसम्म म आइपुगेँ। मान्छेलाई न्याय चाहिँदो रहेछ। यहाँ कोही कोही कसैसँग हेपिन माग्दैनौँ हामी। एकदम सिनियर सिटिजनलाई पनि रेस्पेक्ट चाहिएको छ भने जुनियरलाई पनि त चाहिएको छ, होइन? यहाँ हामी सबै कुर्सीमा बसेका छौँ, कोही कसैलाई चाहिँ ऊ त्यहाँ पर गएर भुइँमा बस भन्यो भने त्यो व्यक्ति जसलाई हामी त्यसो भन्छौँ नि, उसलाई अन्याय फिल हुन्छ, अन्याय फिल हुन्छ, थिचोमिचो गरेको, विभेद गरेको फिल हुन्छ। अनि उसले चाहिँ न्याय खोज्दो रहेछ, होइन होइन म चाहिँ उहाँसँग इक्वल र उहाँ चाहिँ उहाँसँग इक्वल किन नभएको त भन्ने कुराको एउटा फिल हुँदो रहेछ। न्याय नपाउने एउटा मुद्दा आज लगायो होइन, त्यो लगाउने मान्छेको निधन भइसक्यो, छोरा पनि अब बाजेले लगाइराखेको मुद्दा नातिको पालामा पनि फैसला पनि नहुने।